साथीहरू यो चाहिँ सल्लाह घारीमा सल्लाहकै पत्कर होइन। यता चाहिँ हेर्नु न आमामा गाग्रो के गाग्रो इस। यहाँनिर यो धारो रहेछ, यहाँ मुनि माथिबाट उमाथि गाग्री हेर्नु न गाग्री। आमा के ठाडो उकालो हौ साथीहरू यार, यो त टोपी नै झर्ला जस्तो छ त हौ। लास्ट ठाडो उकालो रहेछ नि त यो त। यो बेहाल रहेछ त नि यहाँभित्रको अवस्था त यार। ओहो भाइ त लजायो। बुन्नुको नाम
Jennifer Shakya.
साकी, कतिमा पढ्छ हौ?
7.
A few moments later.
Hello guys, दर्शन नमस्ते, सेवारो हे टसुदले सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। फेरि आज आएको छु म तपाईँहरूको माझमा न्यू भ्लग लिएर। त्यस्तो स्पेसल त छैन, तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छैन साथीहरू। आज चाहिँ मैले यो तल भुचुर टक्सर भन्ने क्या, यहाँ बेलुका बेलुका समय भइसक्यो, कोठामा बस्दा बस्दा यसो अल्छी लाग्यो, यो ठाउँ घुम्न आइरहेको छु होइन। यहाँ चाहिँ लास्ट सिटी छ क्या, यो चाहिँ सल्लाहघारी, यो चाहिँ टक्सर एयरपोर्ट नै हो चाहिँ होइन, अलिक रात एयरपोर्टदेखि मतलब माथिको जङ्गल हो। ल हेर्नु होला है। अब वर्कआउट गर्ने हो घरभित्रमा, अनि के खतरा छ मेरो घरको सुँगुरलाई लगाइदिएको लास्ट लाग्यो। ल है साथीहरू, यो चाहिँ सल्लाह घारीमा सल्लाहकै पत्कर होइन, आमा पत्कर त हो। तपाईँहरू पनि आउनु है यसो, कस्तो छ एरियामा के ठाडो उकालो हौ साथीहरू यार, यो त टोपी नै झर्ला जस्तो छ त हौ। लास्ट ठाडो उकालो रहेछ नि त यो त। यो ए घुम्दै झर्ने उकालो पनि रहेछ, यो चाहिँ घुम्दै झर्ने बाटो पनि रहेछ। अनि लादुरे लदुरे फदुरेहरूको लागि चाहिँ घुम्ने बाटो होला होइन। ओहो लालिपप रहेछ यार, मैले लालिपप भेटाएँ त हौ साथीहरू। हेट ल म लालिपप खान्छु है यो टिपेर। आहा कसको लालिपप होला, कुन्नी कमिलाको बगान। ए वाउ वाउ लालिपप यार, नाइस टु मिट you साथी हो। लालिपप यहाँ हेर्नुहोस् त, एमएमएम ए कमिलाले कस्तो खतरा। यहाँ हेर्नुहोस् त, मेरो फोनले त कस्तो खतरा गेम निकाल्छ, पछाडि ठक्कै यति हानेपछि ब्लोर हान्ने होइन, ठक्कै यस्तो दामी छ। ल हेर्नु है, आमामा के हो त, सुनको मूर्ति जस्तो छ हौ। आमा ए बेहाल रहेछ त नि यहाँभित्रको अवस्था त यार। ओहो खत्तम रहेछ नि त यहाँभित्र त, खत्तम भएछ। यासोधारा माध्यमिक विद्यालय पनि रहेछ है, यो चाहिँ टक्सरको होला लगभग। बिजोक रहेछ नि त हौ यहाँभित्र त। खै म पछि पछि हेर्छु। आमामा यो भित्तामा चाहिँ एकदमै प्रसिद्ध प्रसिद्ध ढुङ्गा, यो चाहिँ इन्डियाबाट मगाएको जस्तो छ। लु यो चाहिँ भएन, यति राम्रो ठाउँ बनाएर यो भित्र यस्तो फोहोर गर्नु चाहिँ अलिक नहुने हो, तर के समस्याले हो होइन, हुनु चाहिँ यस्तो रहेछ। आमामा ल यहाँ त माछाकुरी पनि रहेछ। यहाँ यता चाहिँ हेर्नु न आमामा गाग्रो के गाग्रो इस। यहाँनिर यो धारो रहेछ, यहाँ मुनि माथिबाट उमाथि गाग्री हेर्नु न गाग्री। आमामा वा यार गाग्री त खतरा छ त हौ। अनि ल गाग्री चाहिँ खतरै छ है साथीहरू। टायर सायर यतातिर साइकलको टायरहरू लिएर होइन दह्रो बनाउनु भएको छ टेका। ल हेर्दै गर्नु होला है त। यहाँभित्र चाहिँ यस्तो छ। यहाँ चाहिँ सुनको कचौरा रहेछ है साथीहरू, अनि स्याहा पनि रहेछ। यो चाहिँ सुनको भाँडो रहेछ। यो चाहिँ इस गाग्री यहाँबाट चट्ट लाएर दियो भने यहाँबाट पानी झर्ने रहेछ, तर पानी झर्नु त झर्नु, अहिले त किरै आएछ हौ यहाँ त। कडुवा अरे होइन, यो चाहिँ भोचुर एकाडेमीको बसाइ पुगिसक्यो यहाँ। आमा कस्तो दामी क्या भ्यू चाहिँ एकदम खतरा नै देख्छ है। मुस्कान भोचुर एकाडेमी बस, स्कुले बस है यो चाहिँ। ए।
यतातिरसम्म आउँदो रहेछ। पिङ खेल्ने ठाउँ पनि रहेछ है यहाँ चाहिँ। ल्याम्पमा लाएर पिङ खेलिदियो। बस घुम्दैछ है। ओहो
कस्तो दामी आएको।
स्कुले बस, स्कुले बस चाहिँ घुम्दैछ यहाँनिर। सेनेरी चाहिँ बस्ने ठाउँहरू पनि छ। भोचुर एकाडेमीको है यो चाहिँ, भोचुर एकाडेमीको बस चाहिँ यता टक्सरतिर पनि आइपुग्दो रहेछ। स्कुलै चाहिँ एकदम फुल छ, धेरै त हुनुहुन्न होला, एक दुईजना कतिजना हुनुहुन्छ ल्याम्पमा लाएर। ए अब यहाँनिर नानीहरू नानी बाबुहरू निस्किनु हुने रहेछ। वा वा बाई बाई कान्छा, बाई बाई।
बाई भन्दै न।
भोचुर एकाडेमी पढ्छ है? कतिमा पढ्छ भाइ? कतिमा पढ्छ कान्छा?
कतिमा अरे तिमी?
कतिमा?
LKG।
एलकेजीमा। ल तिम्रो नाम त के पनि? भाइ भाइ त ल जायो। बुनुको नाम?
जेनिभर साथी
साथी कतिमा पढ्छौ?
7।
भोलि आउँछ ल यो युट्युबमा ठक्क हेरिदिनु नि, फेरि सब्सक्राइब पनि हान्नुलाई सही छु, मैले हान्छ मलाई थाहा छ। ल बाई बुनु, राम्रोसँग जाऊ घर।
के भन्नु न?
बाई बाई कान्छा, भोलि भेटौँला। मेरो पनि म माथि देउरालीमै बस्छु क्या हजुर। ल यो चाहिँ ओके बुनु। ल कडुवा हो यो चाहिँ, कडुवा कडुवा कडुवाको टुप्पीमाथि डाँफे हो कि के उड्न लगाइरहेको छ, उडी पनि हाल्छ होला। अब चाहिँ म यो कालो ठारे ठारै निस्किन्छु कि माथि टुप्पी निस्किनु छ। अब कुन बेला निस्किन्छु है, फेरि सिँढी पनि छ खतरा बबाल झक्क खालको। ल साथीहरू के कस्तो लाग्यो भिडियो होइन? अब त लामो लामो पनि हुन्छ होला। अब म कुन बेला बाइकको भएको छेउमा पुग्छु हेर्दै गर्नु होला, म देखाउँदैछु। म चाहिँ बल्ल बल्ल जसो तसो गरेर मेरो बाइक भएको ठाउँमा आइपुगिसकेँ। उकालो चाहिँ खतरा रहेछ, यहाँ निस्किनुलाई मलाई 4-5 मिनट नै लाग्यो होला। त्यो 4-5 मिनट लाग्नु 10-15 मिनट। ल के कसो फेरि फेरि पनि म तपाईँहरूको माझमा यस्तै भिडियो ल्याउने छु। नयाँ साथीहरू जोड्दै हुनुहुन्छ भने प्लिज सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै म तपाईँहरूको माझबाट आजको भिडियोबाट बिदा हुन चाहेँ। हस्, धन्यवाद, bye bye guys, see you.